नेपालमै केही गरौँ भन्ने होइन, जस्तै सुरुमा त अब टेक्निक लाइन सिकिहालेँ होइन, मोबाइल सम्बन्धी सिकेँ। अब त्यहाँ सिकिसकेपछि आफ्नो सिप देखाइहालौँ न त, कोहीले पत्ताए पनि ठिकै छ, पत्ताएनन् भने त अब विदेश, मेरो पनि सोचाइ विदेशै हो, पत्ताएनन् भने विदेशै जाउँला भन्ने कुरा सोचेको थिएँ। तर अब स्टार्टिङमा गाह्रो चाहिँ धेरै भयो, कोहीले नपत्ताउने। सुरुमा स्टार्टिङमा गाना हाल्ने हुन्छ नि, त्यो कम्प्युटरबाट गाना अब दिनमा 10-20 रुपियाँ, 20-30 रुपियाँ त्यो कमाउने गर्थेँ होइन। त्यसपछि ल ठिक छ मोबाइल बन्छ रे भनेर कोही कोहीले सुनेर कोही कोही आउनुहुन्थ्यो, कोहीले पत्ताउनुहुन्थेन, यति सानो मान्छेले कहाँबाट मोबाइल बनाउँछ भन्ने कुरा हुन्थ्यो क्या।
तपाईँले त्यो सुरु गर्दाखेरि कति वर्षको हुनुहुन्थ्यो?
लगभग म 20 वर्षको थिएँ, 20 वर्ष थिएँ। अहिले लगभग 8 वर्ष भयो, 28 वर्ष भयो। अनि कसैले पत्ताउनु थिएन कि यो मान्छेले भाडा कसरी तिर्छ अनि मोबाइल पसल कसरी चलाउला भन्ने कुरा हुन्थ्यो क्या। तर सुरुमा गाना हाल्दाखेरि दिनमा फर्स्ट टाइम मैले आफ्नो कमाइ भनेको 20 रुपियाँ हो। त्यो कमाएर कमाउने बित्तिकै मलाई मम्मीलाई भनेको थिएँ कि मैले 20 रुपियाँ कमाएँ भन्दाखेरि मम्मीको आँखाबाट हुन्छ नि जस्तो फिलिङ, एकदमै आँसु के, म अचम्मै परेको थिएँ त्यति बेला।